Hello everyone, welcome to my new grammar lessons. आजको हाम्रो ग्रामर लेसन चाहिँ WH question बनाउँदाखेरिमा लास्टमा प्रिपोजिसन पनि आउँछ हैन। त्यसले चाहिँ WH क्वेसनको अलिकति फरक मिनिङ दिन्छ अगाडिको WH क्वेसनको। जस्तै एक्जाम्पलमा हेरौँ है त, वाट भनेको चाहिँ हामीले योभन्दा अगाडिको लेसनमा गरिसक्यौँ, त्योभन्दा पछाडि चाहिँ फर प्रिपोजिसन आयो भने चाहिँ त्यसको मिनिङ चाहिँ के कामको लागि अथवा के उद्देश्यको लागि भन्ने हुन्छ के। अब एक्जाम्पलबाट सुरु गरौँ है त। I came here to get some information. म चाहिँ यहाँ केही सूचना प्राप्त गर्नको लागि अथवा केही सूचना बुझ्नको लागि आएँ भन्यो भने हामीले त्यसलाई WH क्वेसनमा के उद्देश्यको लागि आउनुभयो अथवा के कामको लागि आउनुभयो भन्यो भने चाहिँ हामीले यसरी बनाउनु पर्यो WH question. जस्तो I came here to get some information भन्यो भने यहाँ त दुई नम्बरको भर्ब छ के अरे भर्ब टू, यसको एक्जिलरी भर्ब चाहिँ के भयो डिड भयो। अब यसलाई WH question बनाउँदाखेरिमा चाहिँ what did you come here for, तपाईँ यहाँ के को लागि आउनुभयो अथवा के कामको लागि आउनुभयो, के उद्देश्यको लागि आउनुभयो भन्दाखेरिमा चाहिँ वाट अनि लास्टमा चाहिँ फर लेख्नु पर्यो कि। अब what did you come here for, तपाईँ के कामको लागि आउनुभयो भन्दाखेरिमा आन्सर चाहिँ के भयो टु गेट सम इन्फर्मेसन्स, केही सूचना प्राप्त गर्नको लागि अथवा बुझ्नको लागि भन्ने अर्थ आयो कि। यसरी बुझ्नु पर्यो। अर्को इक्जाम्पल नि हेर्नु है त, my son went abroad to study, मेरो छोरा चाहिँ विदेश गयो के को लागि, के उद्देश्यको लागि, टु स्टडी, अध्ययन गर्नको लागि। अब हामीले वाट अनि डट डट फर, लास्टमा फर राख्नको लागि के गर्नु पर्यो भने जस्तै यो सेन्टेन्स त सिम्पल पास्टमा छ हैन, सिम्पल पास्टको एक्जिलरी भर्ब के हो डिड हो। जस्तै what did your son go abroad for, तपाईको छोरा अथवा तिम्रो छोरा के को लागि विदेश गयो हैन, के कामको लागि विदेश गयो, के उद्देश्यको लागि विदेश गयो भन्दा के उद्देश्य टु स्टडी, अध्ययनको लागि भन्ने अर्थ आयो के। यसरी चाहिँ लास्टमा फर प्रिपोजिसन आयो नि त, यसरी बुझ्नु पर्यो। Why did your son go abroad भन्यो भने चाहिँ किन तिम्रो छोरा विदेश गयो भन्यो भने चाहिँ के कारण किन भन्ने भयो हैन। What dot dot for भनेको चाहिँ के उद्देश्यको लागि भन्ने अर्थ आयो के, यसरी बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल लास्टमा विथ प्रिपोजिसन आएको हेरौँ है त। जस्तै Sarala lives in Kathmandu with her uncle, Sarala चाहिँ काठमाडौँमा उनको अङ्कलसँग बस्छिन्। अब कोसँग भन्दा चाहिँ हामीले के भन्नु पर्यो भने हु अनि लास्टमा चाहिँ विथ, कोसँग। जस्तै यही इक्जाम्पललाई हेरौँ है त। जस्तै लिभ्स भनेको त भर्ब 5 हो, यसको एक्जिलरी भर्ब के हो डज। अब हामी यसलाई क्वेसन गरौँ है त, हु डज हैन, हु WH word पछि त एक्जिलरी भर्ब चाहियो नि त, हु डज अनि subject Sarala live with in Kathmandu, Sarala काठमाडौँमा कोसँग बस्छिन् हैन, विथ हर अङ्कल, उनको अङ्कलसँग, काकासँग भन्यो भने चाहिँ विथ हु भनेको चाहिँ कोसँग भन्नेको अर्थ चाहिँ विथ हर अङ्कल आयो कि। यसरी हामीले लास्टमा चाहिँ विथ राख्न सकियो कि WH क्वेसनमा पनि, यो बुझ्नुपर्ने। फेरि अर्को इक्जाम्पल हेर्नु है त, I went out with my friend, म साथीहरूसँग बाहिर घुम्न गएँ। गो आउट भनेको घुम्न जानु पनि हो है, फेरि बाहिर जानु मात्रै होइन। I went out with my friend, म साथीहरूसँग घुम्न गएँ, यहाँ त दुई नम्बरको भर्ब छ। तिमी कोसँग घुम्न गयौ भन्दाखेरि हामीले के भन्नु पर्यो who did you go out with, लास्टमा चाहिँ विथ, कोसँग घुम्न गयो। यसरी चाहिँ लास्टमा विथ प्रिपोजिसन आयो। अब हामीले दुई दुईवटा इक्जाम्पल गरौँ है त, जति धेरै इक्जाम्पल गऱ्यो त्यति बुझिने त हो नि। जस्तो इक्जाम्पलमा फेरि हेरौँ है त, I am looking for my phone, म मेरो फोन खोजिरहेको छु भन्नु पर्यो हैन। अब त्यसलाई WH क्वेसनमा लाँदा चाहिँ what are you looking for, तिमी के खोजिरहेका छौ हैन। लुक फर भनेको चाहिँ खासमा खोज्नु हो के हैन, तिमी के खोजिरहेका छौ, what are you looking for भन्दाखेरिमा चाहिँ हाम्रो लास्टमा फर प्रिपोजिसन आएन त, यसरी बुझ्नु पर्यो। अर्को इक्जाम्पल नै हेर्नु है त फेरि, herbs are used for medicine, herbs भनेको चाहिँ जडीबुटी हो के हैन, जडीबुटी औषधि बनाउनको लागि प्रयोग गरिन्छ भनेको हैन, मेडिसिन भनेको औषधि। अब जडीबुटी के को लागि प्रयोग गरिन्छ भन्दाखेरिमा चाहिँ हामीले वाट भन्न पर्यो, लास्टमा चाहिँ फर भन्न पर्यो के हैन। जस्तै के उद्देश्यको लागि हो नि त खासमा चाहिँ what are herbs used for हैन, हर्ब्स जडीबुटी के को लागि प्रयोग गरिन्छ, यहाँ पनि लास्टमा फर आयो नि त। यसरी चाहिँ लास्टमा फर प्रिपोजिसन आउँछ क्या कोही कोही WH question, यो बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेरौँ है त, लास्टमा विथ आएको, जस्तै I am talking with my mother, म आमासँग कुरा गर्दैछु भन्नु पर्यो हैन। अब कोसँग भन्दाखेरिमा हामीले के लेख्नु पर्यो, अगाडि हु पछाडि चाहिँ विथ हैन। Who are you talking with, तिमी कोसँग कुरा गर्दैछौ, विथ my mother, आमासँग। यसरी चाहिँ लास्टमा विथ आयो नि त, यो बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु है त, Rita will stay with her aunt next month. Rita चाहिँ अर्को महिना उसको आन्ट काकीसँग बस्ने छिन् भन्दा कोसँग भन्दा हामीले लास्टमा चाहिँ विथ लेख्नु पऱ्यो क्या। फेरि यो नेक्स्ट मन्थ भनेको त एडभर्ब हो नि, एडभर्ब भन्दा अगाडि छ नि, फेरि लास्टमा भनेर लास्टमा मात्रै भन्ने बुझ्नु होला नि होइन। यो पछाडिको नेक्स्ट मन्थ भनेको चाहिँ एडभर्ब हो। एडभर्बको बारेमा बुझ्नु छ भने फेरि इङ्ग्लिस लिसरा ल्याब लेसन 5 मा फेरि एकचोटि हेर्नु होइन। जस्तै who will Rita stay with होइन, रिता कोसँग बस्नेछ, लास्टमा विथ आयो नि त, नेक्स्ट मन्थ अर्को महिना, यसरी बुझ्नु पऱ्यो कि होइन। यो दुईटा डब्लुएच क्वेसनमा फेरि लास्टमा के आयो, विथ आयो। अब यहाँ अलिकति हामीले नोट ध्यान दिनुपर्ने कुरा, कसैसँग हामीले कुरा गर्दाखेरिमा टक टु भन्ने कि टक विथ भन्ने दुइटै भन्ने। जस्तै मैले यहाँ I am talking with my mother भनेको छु नि, जस्तै टक टु भनेको चाहिँ खासमा के हो भने एकजनाले बोल्ने अर्कोजनाले सुनिरहने हो। जस्तै म बोलिरहेको छु, आमाले सुनिरहेको छ भने चाहिँ I am talking to my mother भन्नु पर्यो होइन। फेरि टक विथ भनेको चाहिँ मैले पनि बोलेको छु, आमाले पनि बोल्नु भएको छ क्या, त्यो चाहिँ के हो, कन्भर्सेसन के, वार्तालाप जस्तो। जस्तै मैले केही कुरा भने फेरि आमाले फर्काउनु भयो, त्यो चाहिँ फेरि के हो, टक विथ होइन। टक टु भनेको चाहिँ खासमा वान साइड भनेको हो, एकजनाले बोल्ने अर्कोजनाले सुन्ने, नर्मली त्यसरी बुझ्नु पर्यो। टक विथ भनेको चाहिँ दुवैजनाले टु साइड बोल्ने, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब क्वेसनको इनमा अन्तिममा चाहिँ टु प्रिपोजिसन लागेको डब्लुएच क्वेसन हेरौँ है त। जस्तै I am going to the market, म मार्केट जाँदैछु। यसलाई चाहिँ हामीले एकदमै मोस्ट कमनमा भन्दा चाहिँ वेयर are you going, यो चाहिँ एकदमै कमन हो होइन। तर कसै कसैले चाहिँ where are you going to भनेर लास्टमा टु पनि लेख्छ के, यो पनि करेक्ट नै हो। जस्तै यहाँ टु छ नि त, यही टु लेखेको के, यसरी बुझ्नु पर्यो है। फेरि अर्को इक्जाम्पल हेर्नु है त, This highway goes to Dhangadhi, यो राजमार्ग धनगढीसम्म जान्छ भनेको होइन। अब यसलाई चाहिँ यो टु पनि छुटाउनु भएन क्या क्वेसन गर्दाखेरिमा, डब्लुएच क्वेसन गर्दा। जस्तै हेर्नु है त, वेयर डज, यो त 5 नम्बरको भर्ब हो नि होइन, भर्ब 5, यसको एक्जुलरी भर्ब त डज भयो। जस्तै where does this highway go to, यो राजमार्ग कहाँ जान्छ, यो हाइवे कहाँ जान्छ, टु धनगढी, धनगढी जान्छ। यो लास्टको टु चाहिँ के हो, प्रिपोजिसन हो कि, यसरी बुझ्नु पर्यो। अब अर्को मोस्ट कमन क्वेसन जस्तै वेयर are you from होइन, तिमी कहाँबाट हो, र where do you come from, लास्टमा फ्रम प्रिपोजिसन आएन त, यसरी बुझ्नु पर्यो। तर वेयर are you from र where do you come from त फरक छ नि। वेयर are you from भनेको चाहिँ तपाईँको ओरिजिनल प्लेस सोधेको हो होइन। फेरि where do you come from भनेको चाहिँ तपाईँ डेली कहाँबाट आउनुहुन्छ भन्ने अर्थ हो नि त है, यसरी बुझ्नु पर्यो। एउटै मिनिङ चाहिँ होइन यो, अलिकति होइन, अलिकति स्लाइटली डिफ्रेन्ट छ, तर लास्टमा चाहिँ फ्रम प्रिपोजिसन आएको छ, यो चाहिँ याद गर्नु पर्यो। अर्को इक्जाम्पल हेरौँ है त, फेरि लास्टमा फ्रम आएको, He brought this camera from abroad, उसले चाहिँ यो क्यामेरा विदेशबाट ल्यायो, कहाँबाट, विदेशबाट होइन। जस्तै यो ब्रट भनेको त ब्रिङको भर्ब टु हो, यसको एक्जुलरी भर्ब त डिड भयो। अब हामीले यसलाई डब्लुएच क्वेसन बनाऊँ है त। जस्तै वेयर did he होइन, अनि यसको भर्ब वान चाहिँ के भयो, ब्रिङ भयो होइन। Where did he bring this camera from, यो क्यामेरा उसले कहाँबाट ल्यायो, फ्रम अब्रोड, विदेशबाट। लास्टमा चाहिँ फ्रम प्रिपोजिसन छ के, यसरी बुझ्नु पर्यो। अर्को पनि एउटा इक्जाम्पल हेरौँ है त, यो फ्रम लास्टमा भएको। जस्तै I got medicine from the pharmacy, मैले चाहिँ यो मेडिसिन फार्मेसीमा पाएँ भनेको होइन। जस्तै फार्मेसी भनेको औषधि पसल। अब हामीले यसलाई डब्लुएच क्वेसनमा सोद्धा चाहिँ where did you get medicine from होइन, यो मेडिसिन कहाँबाट पायौ भन्ने अर्थ आयो के। सो फ्रम चाहिँ लास्टमा छ नि प्रिपोजिसन, यसरी बुझ्नु पर्ने। अर्को इक्जाम्पल चाहिँ लास्टमा अबाउट प्रिपोजिसन भएको इक्जाम्पल हेर्नु है। जस्तै I am thinking about a new business, म चाहिँ नयाँ बिजनेसको बारेमा सोच्दैछु। अब के को बारेमा सोच्दैछु भन्दाखेरिमा चाहिँ what are you thinking about, के सोच्दैछौ अथवा के को बारेमा सोच्दैछौ होइन। अबाउट अ न्यू बिजनेस, नयाँ व्यापारको बारेमा, यसरी चाहिँ लास्टमा अबाउट प्रिपोजिसन आएन त। जस्तै अर्को पनि इक्जाम्पल हेर्नु त, लास्टमा what did you ask me about, तिमीले मलाई के को बारेमा सोधेको, लास्टमा चाहिँ अबाउट प्रिपोजिसन आयो। यसरी हामीले डब्लुएच क्वेसनको लास्टमा प्रिपोजिसन आएको डब्लुएच क्वेसनहरू पनि जान्नु आवश्यक छ। Let's end up today's class. I will come again with a new grammar lessons.